Hello guys, welcome to my channel. हामी चाहिँ आज न्यु इयर मनाउन जान लागेको कहाँ भने अरे मिछुर्लुङ। अब बाई बाई। ओके,
टाटा गरिदेऊ बाबु।
हामी चाहिँ हिँड्यो पुलको बाटो। अड्क्यो अड्क्यो, छिटो छिटो। हाम्रो नयाँ पुल त्यो बाटो कहिले हो हिँड्ने हामी?
टायर छैन क्या हो?
हाँ?
बम छैन क्या हो?
खै कुन त?
हेर न कति गिलो त्यसको।
त्यसको?
अँ।
अँ। Welcome to Bhimat नगरपालिका। यहाँहरूलाई भीमात नगरपालिकामा स्वागत छ। स्कुटीको चाहिँ के सक्यो अरे? अब सकियो। यसलाई अब त्यहाँ खोल्न पर्छ।
भयो। यसो चलाउने हावा हाल्नु नजान्ने। अझै हालिदिनु न।
भीमात बजार कुमार चोक होइन यो चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। नमस्कार।
कपाल काटेको?
ए हो, उहाँहरूसँगै जाने हामी चाहिँ। के गरेको हो? यहाँबाट जाने हो, कताबाट जाने हो?
नेपाली झन्डा हो, त्यो पनि हालिदेऊ त।
ल, जे गर्छु स्वदेशमै गर्छु। नेपाली दाजुभाइ कपाल काट्ने पसल, प्रोपाइटर अमित परियार, फोन नम्बर पनि छ। भीमात नगरपालिका 6, जनज्योति चोक, तनहु। डिजाइनको विद्यार्थीलाई चाहिँ छुट अरे, 30% छुट विद्यार्थीलाई।
अनि कति पढ्यौ? कहाँ पढ्यौ? यहीँ पढ्यौ? अनि कति पढ्यौ त?
दाइ, मैले नि सलुन खोल्नु पर्छ क्या दाइ?
हो, अनि दाइले पढेर लेख्न।
दाइ पढ्दै हुनुहुन्छ त।
ए,
दाइ अहिले ब्याचलर फोर्थ इयर हो।
तिमी?
म सेकेन्ड इयर।
यता हेर्नु, यता दारी काटेर।
अमित भाइसँग दारी कपाल कटाइयो।
ल ठिक छ, ह्यान्डसम हुनुभयो दाइ।
या। हो।
ल बाई बाई दाजुभाइ। के अरे हेयर कटिङ सेन्टर। हामी चाहिँ हिँड्यो अब मिछुर्लुङ। हेयर कट गरिसकेपछि हिँड्यो मिछुर्लुङतिर। रहेछ कि? ओ my mamma, oh no. बाटो मान्छे टनाटन सायद। Wait. The Sireto restaurant. बाटो खान्दाङ खान्दाङ बाटो, धुलो धुलो बाटो। फाइनली हामी मिछुर्लुङ आइपुग्यो। मिछुर्लुङको We come मिछुर्लुङ।
गन्तव्य स्थानमा हामी आइपुग्न लागि छ। ओ लिची फुलेछ।
त्यहाँ हो,
खै कहाँ हो
त्यहाँ माथि
त्यो घर? अँ हुन्छ हुन्छ। Wow, such a nice लाफा, मगर लाफा भिलेज रिसोर्ट हो त्यो। त्यो चाहिँ भ्यू टावर रहेछ।
आले छैनन् भने अहिले
हाई, कहाँ कहाँ स्वागत छ?
स्वागत छ।
मिछुर्लुङ सामुदायिक होमस्टे कौरा प्रतियोगिता मगर लाफा भिलेज।
ए मिसुलुङ होम होइन, यो त यो मिसुलुङ होइन, यो त मगरलाफा भिलेज हो।
अघि मगर लाफा भिलेज मैले देखिसकेँ, तर देखेँ।
Photos.
Beautiful girls and with Magar dress, cultural dress. हामी चाहिँ फाइनली पुग्यो, पुग्न पुग्न लाग्यो। अझै त्यो घरमा होला होइन जाने।
होला होला, त्यही जान्ने।
अगाडि अगाडि हाम्रो दाईहरू हिँडिरहनु भएको छ। हामी चाहिँ दाईहरूको पछि पछि लाउँदै हिँडिरहेछौँ, कहाँ हो भन्दै अझै आइरहेको छैन। अँ पानीको ट्याङ्की हो। हो
पानीको ट्याङ्की दुईटा।
आएको हो कि जस्तो लाग्यो, तर खै त आउँदै आउँदैन। ल ल, हामी वहीँ पुगेपछि फेरि भेटौँला। हामी चाहिँ मिछुर्लुङ के हो यो मगर समाज भ्यू टावर फाइनली पुग्यो। हाई क्युटी पाई,
हाई भन्नु न, मामाहरू पनि हुनुहुँदो रहेछ।
को मामा? ए ठिकै छ नि त, माथिबाट हेर्दै हुनुहुन्छ। को को हो? टुप्पो।
आन्तरिक के समस्या भयो भनेर साथीहरूले ढुक्कु भएर
स्वागतम मिछुर्लुङ भ्यू टावर।
छैन। म तपाईँहरूसित के भन्न चाहन्छु भने
सबै कल्चरल ड्रेसमा हुनुहुँदो रहेछ।
हामीले पर्यटन विकासको जुन योजना बनाइराखेका छौँ त्यो एउटा विधिवत गुरु योजना निर्माण नगरिकन देखिएका डाँडाहरू सबै पर्यटकीय क्षेत्र अनि केही अलि अनौठो हुने बित्तिकै मन्दिरहरू देख्ने बित्तिकै यो सांस्कृतिक पर्यटनको विकास हुन सकिन्छ। केही मान्छे जम्मा हुने बित्तिकै यहाँ खेलकुदको विकास गर्न सकिन्छ भन्ने कुराले हामीलाई अप्ठ्यारो परेको छ। त्यसैले हामी यो वर्ष सबैभन्दा पहिला पर्यटन विकासको गुरु योजना बनाउँछौँ। गुरु योजनामा मलाई लाग्छ सबैभन्दा अग्रस्थानमा मिथुर्लुङको ठाउँ हुनेछ, यसको नाम हुनेछ।
भाषणै मात्रै, भाषणै मात्रै,
त्यसपछि हामीले यसका पूर्वाधार यहीँ बसेर अध्ययन गरेर
धेरैजना आउनु भएको रहेछ। हामी चाहिँ टावरमा छिरियो, view tower, Misulung view tower अरे है। यहाँबाट चाहिँ सुन्दर दृश्यहरू
सकेसम्म तपाईँहरूको होमस्टेलाई, तपाईँहरूको यो नृत्यलाई तपाईँहरूले खर्च गरेर पहिरन तयार गर्नुभएको छ,
लाइक खिचेकै हो त्यो।
कता कता राउन्ड राउन्डमा चक्कर आइसक्यो।
मेरो अनुरोध, तपाईँहरूले विशेष खाना के हो, हामीलाई सोध्ने बित्तिकै मैले उपलब्ध हुने वस्तु के के हुन् भन्ने कुरा पनि निर्कोल हुन पर्यो वा हामीले कुनै वस्तुलाई हामीले प्रेरित गर्न पर्ने हो, जोड दिन पर्ने हो भने हामीले योजना बनाउनु पर्यो।
मात्रै होइन,
त्यसैले हामी के चाहन्छौँ भने हरेक
होइन इन्डिया होला।
होइन देखियो होइन नि त क्लियरली
कुरालाई योजनाबद्ध रूपले विकास गर्न चाहन्छौँ।
हो,
हाम्रो हरेक योजनाले दिगो विकासको लक्ष्यलाई मिट गरोस् भन्ने चाहन्छौँ।
खै देखिएकै छैन राम्रोसँग।
फोटो हान्नु न भनेको।
त्यसैले नदेखिन सक्छ, हामीले चाहिँ जातै पैसा दिएनौँ, बाँडेनौँ र त्यसको हिसाब गाउँ मिछुर्लुङमा सांस्कृतिक प्रेमी नेपालीहरू, त्यसमा पनि विशेष गरेर मगर जातिको बाहुल्यता भएको यो गाउँमा यो हाम्रो सम्पत्ति।
थोरै फेरि तल झरियो है गाइस, यहीँ झरियो। मामाहरूले आउनु भएछ। सरी बुवा,
कहाँ जाम त्यत्रो प्याक छ।
ए यहाँमा चाहिँ टिकट किन्नु पर्ने रहेछ।
ए के अरे दिदी, के अरे त्यहाँ पिङ खेलेको पनि फेरि पाट्नु पर्ने होला नि त नि।
हामी चाहिँ पर पर्सन चाहिँ 50 रुपिस पऱ्यो।
हँसिया।
छैन छैन।
यहाँ चाहिँ यता यस्तरी होइन, कल्चरल एकदमै एकैछिन उ गर्ने चाहिँ घर रहेछ, सारङ्गी। हामी चाहिँ फाइनली यो घरमा चाहिँ आइपुग्यो गाइस। यो के हो, गोलो घर, मगर इम अरे, मिछुर्लुङ मगर इममा आइपुग्यो। एउटा पिङ डुङ्गा जस्तो, डुङ्गे पिङ रहेछ त।
डुङ्गा पिङ छ त त्यहाँ खेल्नु जाने कि।
Guys, hello guys, I'm here.
भन।
Look at here. के हो?
मगर लाफा भिलेज रिसोर्ट
मगर लाफा भिलेज रिसोर्ट मिसरलुङ तनहुँ
मिछुर्लुङ भीमात तनहु
तनहुँ।
आउनु होला एकचोटि भिजिट गर्नु।
भिजिट गर्नलाई अहिलेलाई चाहिँ हामी चाहिँ
यहाँ चाहिँ ड्रेसहरू पनि अभाइलेबल रहेछ, लगाएर फोटो खिच्छु भन्यो भने।
ल ल ल, कसले फाल्यो यो?
मलाई होइन, अहिलेलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
ए तिमीले फाल्यो कि भनेर नि फेरि। म चाहिँ फोटो खिच्न लागेको छु है,
Thank you guys for watching us. Bye bye guys.
Make sure to like, share and subscribe our channel.
Subscribe please.
माया गर्नु होला।
धेरै माया गरिदिनु होला है। Thank you so much guys.